उसले नै हामीलाई 2 महिनादेखि जा कि जा भनेको, किन आँखा लाउनु त्यसरी?
फोकटमा यहाँ हामीले गाउँले हान्दैन, त्यो अर्का घरमा गएर ड्याम गर्दा
के गरेको तिमीले?
जसो उहाँले भनेअनुसारले होइन, उहाँको श्रीमती चाहिँ आफ्नै भान्जाले लिएर होइन आउनुभएको रहेछ। उहाँहरू चाहिँ मामा
सरी भने
लिएर हिँडेको हो म पालेर।
चारजना बस्दैन थियौँ खाटमा।
तेरो चाक सुँगाएर बसाउने त्यो काम चाहिँ के थियो त्यसको?
हामी चारजना बस्दैन थियौँ त्यहाँ।
जस्तो यहाँ सुन्नु न, भान्जा यत्रो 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 17-18 वर्षको भान्जा चाहिँ तपाईँको काखमा, माइजूको काखमा बस्दा तपाईँलाई अलिकति अप्ठ्यारो लागेन? अप्ठ्यारो लागेन?
कसरी बस्यो खाटमा बस्दाखेरि?
तपाईँहरूको हल्ला चाहिँ कसरी चल्यो?
मेरो प्योर आँखाले देखेको
कसरी हो त?
होइन, अब केही नेपाली छेरीचेलीहरूले टिकटक हेरेर होइन केही अब सामाजिक सञ्जाल हेरेर विकृति लिएको हो भने नभए माइजूको काखमा चाहिँ बस्नु हामी नेपाली समाजमा मान्ने हुँदैन। यहाँ सुन्नुहोस्, अहिले हामी तपाईँलाई हातपात पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। नियमअनुसार कानुनअनुसार सबै कार्य होइन। केटाले के भनेको, तपाईँको भनाइ के छ उहाँहरूलाई? उहाँप्रति होइन, उहाँप्रति अब हामी राति पुरो असहमति के छ, समझदारी भोलि छ्याङ्गै हुँदा कुरा गरौँ, तर यहाँनिर विवादको कुरा दुनियाँ झगडा झगडा गर्ने काम छैन। जे होस्, हामी तपाईँ मेरोमा रुँदै आउनुभयो, रुँदै आएपछि हामी यहाँसम्म ल्याउनु सफल भयौँ होइन। तपाईँको अहिले सामाजिक सञ्जालमा त होइन सर्वत्र यो चाहिँ भाइरल भइरहेछ। यो विकृतिको कुरामा चाहिँ यस्तो चाहिँ हामी नेपाल समाजले स्वीकार्दैन।
यता सुन्नु न, 7 दिनसम्म यसलाई मैले फोनमा सम्झाएको। जब मैले युट्युबमा हालेँ त्यस पछाडि म मरेँ, अब मलाई फोन गरिस् भने हेर म मरिसकेँ भनेर यसले भनेको।
देखाइदिउँ म
देखा, सबै एसएमएस देखा मैले।
होइन होइन, नानी।
जस्तो भान्जा चाहिँ के भन्नुहुन्छ, जस्तै तपाईँले त माइजू लिएर हिँड्नु भएको छ होइन, कस्तो महसुस भइरहेछ यति बेला? विभिन्न जस्तो धेरै मिडियाहरूबाट चाहिँ तपाईँले आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ अहिले होइन, जुन चाहिँ तपाईँलाई सही लाग्यो या गलत लाग्यो, के लाग्छ तपाईँलाई? अगाडि मिडिया अगाडि क्यामेरामा हेरेर भनिदिनुहोस्, धेरै दर्शकहरू जोडिनु भएको छ होइन।
तपाईँले भागौँ भने
सुन, मैले तिमीलाई आएदेखि एक शब्द केही बोलेको थिइनँ, तर एक्कासी तिमीले लिएर हिँड्दा मलाई कस्तो हुन्छ भन त्यो पहिले।
आफूले छोरा सम्मान
छोरासम्म हो,
पालेर राखेको त हो नि मामाले पहिलेदेखि।
तिमीलाई त मैले बहिनी हेर्नु काम सघाइदिनु भनेर राखेको थिएँ नि त।
जस्तो तपाईँको माइजू स्वयंले पनि भनिसक्नु भयो कि भान्जा चाहिँ मेरो काखमा सुत्ने गर्थ्यो होइन।
अनि मैले
तपाईँ यहाँ सुन्नु न, तपाईँ माइजूको काखमा सुत्नुहुन्थ्यो त्यसरी भन्नुहोस् त ल। कहिलेकाहीँ, ल ठिक छ, ल यहाँ सुन्नुहोस् ल, कहिलेकाहीँ सुत्नु भयो अरे, तर माइजूको काखमा बसिसके पछाडि समाजले देख्दा होइन, गाउँ छरछिमेकले देख्दा के भन्छन् ल भन्नुहोस् त? होइन, तपाईँलाई के मैले ठिक गरेँ जस्तो लाग्छ? जब कि माइजूको काखमा चाहिँ आफू सुत्दाखेरि मैले के ठिक गरिरहेको छु जस्तो लाग्यो तपाईँलाई त्यति बेला? ल भन्नुहोस् त। अनि नलागिसके पछाडि त्यो बस्नुको कारण के हो त? तपाईँको गलत नियत हो नि त्यो त, हो कि भन्नुहोस् त? हो नि।
भागुम चाहिँ कसले भनेको थोरै त्यसको बारेमा?
कसले
भन्दा भइहाल्छ नि, अन्न सिधा गरेर आखिरी
कुमार दाजु हुनुहुन्छ होइन, उहाँ समाजसेवी कसै
जे छ भन्दा हुन्छ, आफूलाई लागेको कष्ट कुरा कमी कमजोरी भन्दा जे हुने भइसक्यो होइन। अब यसलाई लुकाएर छुपाएर भाइले पनि स्वीकारिसक्यो, मैले
भाइ सिधा भइदिनु न, सिधा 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 हुनु।
यता हेरिदिनु, जस तपाईँले स्वीकारिसक्नु भएको माइजूलाई चाहिँ आफ्नो श्रीमती सरह तपाईँले स्वीकारिसक्नु भएको
श्रीमती नै भनिसक्नु भयो।
लाज हुँदैन अनि आमा त्यत्रो मैले भात खुवाएर याद त सानोदेखि पालेको थिएँ तिमीलाई।
भन्नुहोस् त, यता अगाडि हेरेर भन्नुहोस् त, तपाईँले स्वीकारिसक्नु भएको आफ्नो श्रीमती नै भनेर स्वीकारिसक्नु भएको छ आफ्नो माइजूलाई?
त्यस्तो त अब छैन, तै पनि म लिएर
चाहिँ हिँडेको, श्रीमती भनेर चाहिँ स्वीकार्नु भएको छैन।
अघि त भन्नुभयो त सुरुमा त।
छैन,
भन्नुभयो त
अघि चाहिँ किन भन्नुभयो?
अहिले भन्नुभएको छैन होइन, किन के छ भन्नुहोस् त, किन फरक भयो?
आखिरी घुमाउरो साइनो पनि रहेन रहेछ, आफ्नै भान्जा रहेछ, त्यत्रो सानैदेखि पालेको रहेछ,
आफ्नै छोरा हो यार।
छोरा।
होइन,
यत्रो पाप त गर्नु हुँदैन नि नानी।
मेरो घरमा भात खुवाएर राखेको तिमीलाई
होइन, सुन्नुहोस् न, होइन एउटा पर्ने हुन सक्छ होइन, उहाँकै मुखबाट सुन्नु न त, आफ्नै हो या पराईको हो, उहाँकै आफ्नै मुखबाट सुन्नु त, तपाईँको आफ्नै मामा माइजू हो?
तपाईँको आफ्नै मामा हो?
हो?
तिमीलाई मैले नि त्यस्तो माया नगर्ने विदेशबाट मोबाइल लिएर आउँथेँ म, तिमीलाई ल्याइदिन्थेँ।
यति धेरै माया गर्दा यत्रो ठुलो घात गरिदिनु भयो है।
मोबाइल ल्याइदिन्थेँ तिमीलाई म घरमा।
घर व्यवहारै बिगार्नु भयो नि।
त्यस्तो कुरा थाहा भएको भए त म तिमीलाई मोबाइलै ल्याउँथेँ, तिमीलाई आउने बित्तिकै घर खेदाइदिन्थेँ।
जस्तो भाइ सुन न, सुरुमा चाहिँ नि तपाईँहरू भाग्ने दिन चाहिँ कसले चाहिँ निर्णय गर्नु, ल जाउँ ल भागौँ भनेर चाहिँ भन्नुहोस् त?
तपाईँले निर्णय लिनुभयो या माइजूले?
राम्रो कुरा भन हेर, तिम्रो पनि भविष्य हो, मेरो पनि भविष्य हो।
तपाईँको पनि भविष्य छ।
अब मान्छेले के पनि भन्न सक्छ, राति आएर किन वकिल भएको, किन न्यायाधीश भएको भन्छ होला। जो कोही पनि राति आएर होइन मलाई अन्याय पऱ्यो, म न्यायमा पऱ्यो, मेरो आफ्नै भान्जाले लगिदिएपछि भनेपछि हामी राति आएर उहाँहरू समक्ष हामी आएको। हामी राति आउने कसैलाई डिस्टर्ब गर्ने कसैलाई हामी रहर पनि थिएन हाम्रो त, किनकि एउटा पीडितलाई हामीले न्याय दिलाउनु मात्रै आएको। हामी यहाँ केही खिचेर पैसा कमाउँछु भन्ने पनि आएको होइन। तर आइन्दादेखि यस्तो विकृतिहरू नेपाल समाजमा नआओस् भन्ने हाम्रो धारणा हो। यो भाइलाई पनि अलिकति के को कुरा भन्दा दिमागमा के लागेको
कुराहरू सोधिदिनु न भाइलाई, तपाईँले सोद्धा भन्नुहुन्छ, किनभने तपाईँ समाजसेवी उहाँले चिन्नु पनि हुन्छ धेरै कुरा राम्रा कामहरू पनि गर्नुभएको छ।
होइन। मलाई
भाइलाई यो विकृति भएको हो नि त।
होइन, भाइले चाहिँ मेरो चाहिँ मैले के भने भाइले चाहिँ आफ्नै माइजूलाई चाहिँ लिएर हिँड्नुको के कारण त थियो होला कि साह्रै मामाले हाँका लाउँथ्यो या माइजूले
मैले आँखा तिमीलाई त मैले केही
तपाईँ नबोल्नु न एकछिन।
रहस्यमय छ होला नि त।
हजुर नबोल्दैन एकछिन।
भाइ भन्नु त तपाईँले के लाग्छ मनमा, नडराइ भन्दा हुन्छ है, भनिदिनु तपाईँलाई भएका कुरा भन्दा हुन्छ भाइ। तपाईँलाई माइजूले भागौँ भनेको हो कि
कुरा नि, जति कुरा ढाकछेप गरे पनि होइन बाहिर आउने नै हो होइन। सुन्नुहोस् त,
तपाईँले आनन्द
तिम्रो बाबा अहिले कति रोएको छ थाहा छ?
भएको कुरा सरासर भनिदिनु होला है।
तिम्रो बाबुले मलाई के भनिरहेको छ?
तपाईँले भोलि गएर समाजमा बोल्नुपर्ने कुरा यही हो है, अहिले बोल्दा पनि यही हो है। र तपाईँले सरासर यथार्थ कुरा के हो, वास्तविक कुरा के हो, तपाईँले माइजूलाई मन पराएर भगाउनु भएको हो या त माइजूले तपाईँलाई ललाई फकाइ गरेर
भन्दा हुन्छ। आफ्नो आखिर प्रश्न विचार राख्दा हुन्छ, आफ्नो के छ प्रश्न, म आखिर होइन प्रश्न भन्दा हुन्छ भाइ। हामी तिमीलाई कसैले यसो मात्रै हात औँलायो भने मलाई भन्नु, त्यसको म हात तल झारिदिन्छु म। तर प्रश्न छ, आफूलाई मनमा लागेको कुरा गर्दा हुन्छ। अब
माइजूले हो यो कुरा तपाईँले प्रश्न राख्नु। तपाईँ त्यही त माइजूको करकापले तपाईँलाई यसरी फसाइयो, तपाईँ फसिरहनु भएको छ या तपाईँको स्व इच्छाले चाहिँ तपाईँले यसरी निर्णय लिनु भएको हो, यो प्रश्न राख्नु है तपाईँले।
ल भन्नु त,
यथार्थ कुरा के हो, सत्य वास्तविक के हो?
तिम्रो बाउले गरेर मैले खोजिरहेको छु।
लु सम्पूर्ण कुरा राखिदिनु त सुरुबाट, के के भएको सुरुबाट, के के भएको, कसरी भाग्नु भयो, ल सुरुबाट भन्नु, यता हेरेर भनिदिनुहोस् न।
के के भएको,
भन्नु त ल,
भन्नुहोस् त।
माइजूले चाहिँ तपाईँलाई भागौँ अब भन्नुभयो, के भन्नुभयो भन्नु त, कसरी भन्नुभयो?
अब साह्रै आँखा लाग्यो मामाले पनि तिमीको मलाई जाउँ भन्नु थाल्यो।
माइजू आफैले? अनि तपाईँले के भन्नुभयो? एकैपटकमा ल भन्नुभयो? अनि किन त्यसरी निर्णय लिनुभयो एकैपटकमा?
किन मैले त केही भनेको थिइनँ यार तिमीलाई, दुई महिना भइसक्यो आएको यार।
ल भन्नुहोस् त,
त्यत्रो माया गरेर रहेछ आफ्नै मामाले
मोबाइल ल्याइदिएको छु मैले, 25,000को मोबाइल लिएर आएको।
त्यही मोबाइल चलाउँदै हुनुहुन्छ है अहिले? मोबाइल पनि मामाले ल्याइदिएको मोबाइल पनि चलाइराख्नु भएको छ। अनि माइजू नै
दुईवटा मोबाइल छ, अर्को 30,000को मोबाइल छ, एउटा 25,000को छ।
अलि अगाडि आइदिनु त।
थाहा पाउनु भएको छैन, उसले फोन गरेर सबै थाहा पाइसक्यो।
मैले सबै भनिदिइसकेको, गएँ भनेपछि मैले के गर्नु?
भनेपछि के भन्नुभयो माइतीले चाहिँ तपाईँलाई?
माइतीले
फोन गरेको पनि छैन।
के छ भान्जासँगै अब जिन्दगी बिताउने?
सोधिरहेको छु त, अब उसले राखेको भने बस्ने हो,
अनि खोइ त भान्जा बोलिरहेको छैन त।
भान्जाले नराखे पनि तपाईँ एक्लै भए बस्ने।
तपाईँको करकापले जस्तो देखिन्छ अहिले यहाँ चाहिँ, हेर्नु त भान्जा बोलिरहेकै छैन। भान्जा मन्जुरले आएको हो भने त भान्जा बोल्नुपर्ने हो त।
खै त भान्जा बोल्नु भएन भनेपछि के हो त भान्जा? तपाईँलाई चाहिँ माइजूले नै हो त?
के
ल भन्नु त, माइजूले नै तपाईँलाई जबरजस्ती ल्याएको हो जाउँ भनेर?
माइजूले नै चाहिँ ल भान्जा तिमीसँग म जान्छु भन्नुभएको हो?
बिताउने त अब भाइ, तपाईँ माइजूसँगै जिन्दगी बिताउने, उहाँसँगै अब गहिरो प्रेममा हुनुहुन्छ भन्ने कुरा त उहाँ माइजूले गरिराख्नु भएको थियो अघि पनि।
श्रीमान श्रीमती हो भन्नुभयो, सुरु
भन्नुभयो।
तपाईँले पनि माइजूले पनि भन्नुभयो। अब तपाईँहरूको चाहिँ अब नछुटिने गरीकै अब माया बसिसकेको हो।
हो भान्जा?
हो त
लु भन्नु त भान्जा, एकदम नगर्ने गल्ती गर्नुभएको छ।
एकदम नडराइ भन्दा हुन्छ।
तपाईँले अब भन्नुहोस्, खुलस्त रूपमा आफ्नो कुरा राख्नुहोस्।
अब त कुरा लुकाएर केही पनि हुनेवाला छैन भाइ, तिमीले यथार्थ कुरा के हो सम्पूर्ण कुराहरू राख्नुपर्छ होइन। भोलि समाजमा गएर पनि तिमीले यही कुरा राख्नै बोल्नै पर्छ।
यही कुरा बोल्नुपर्छ समाजमा,
ढाँटेर अहिले एउटा कुरा गरेर भोलि समाजमा एउटा कुरा गर्न मिल्दैन। तिमी नै
तपाईँलाई फेरि सानैदेखि मामाले नै पाल्नु भएको थियो, त्यही मामा
होइन। तपाईँहरूको चाहना अब सँगै बस्ने, सँगै जिन्दगी बिताउने नै हो त? अन्तिममा सोध्दैछौँ हामी, हो। अब यता तपाईँले भन्नु त तपाईँहरूको चाहना के हो त? अब के गर्ने? तपाईँहरू त अब हिँडेकै हो, हामी श्रीमान श्रीमती हो भनेर ठोक्काका साथ
हेर्नुहोस् है, जाली बाँध्न जाऊ भनेर मैले पठाएको, ऊ गयो पनि, तर म बाहिर बसेँ, उनीहरू दुईजना भित्र बसेर के कुरा गरेर मैले सुनिनँ। ऊ गयो तर घरमा बसेछ, म यताबाट मलाई पनि काममा बोलाएमा काममा गएँ। भरे जाली बाँध्ने ठाउँमै मैले ढुङ्गा बोक्नु पर्ने रहेछ, उनीहरूले बाँधेन। उहाँ सोधेको खोइ त फुच्चे सुभाष आएन भने केटाहरूले आएकै छैन त, अनि कता गयो त? मैले बिहानै खेदाएको त झन् भनेको।
खोइ आएकै छैन।
को प्रहरीलाई उयो गर्नु, कुमार दाइ प्रहरीलाई तपाईँ ह्यान्डओभर चाहिँ गर्नु,
अनि एउटा भाइले भन्यो उता गाडेको तलतिर भन्दैछ। ए पैसा माग्ने हो गएछ भनेर मैले केही भनिनँ, नभए म त्यतिखेरै घर आइहाल्थेँ।
यता बोलाइदिनु उहाँलाई, बोलाएर अनि सर यता यता
अब के गर्ने? अब तपाईँको चाहना के छ त? अब तपाईँको भान्जा र श्रीमतीलाई आज यसरी आफ्नै माइजू र भान्जालाई भेटिएको छ धरानमा होइन, अब तपाईँको के छ अबको चाहना चाहिँ भन्नु त?
मेरो चाहना
हजुर
त धेरै छन् सर होइन। जस्ट अब यिनीहरूलाई चाहिँ उहाँ झिकाइ पुर्याइदिनु पऱ्यो,
के छ भन्नु त?
गाउँ लग्ने, समाज
गाउँमा
गाउँमा पुर्याइदिने, समाज राख्ने,
लग्ने, अनि माइतीमा ह्यान्डओभर गरिदिने हो ढुक्क।
ह्यान्डओभर गरिदिने सबै
त्यस पछाडि आफ्नो
माइतीलाई जिम्मा लगाइदिने हो तपाईँको श्रीमती, भान्जा पनि दिदी भेनालाई जिम्मा लगाइदिने के के गर्ने?
माइतीमालाई उसलाई त उसको बाबुआमालाई राख्छु भनिरहेछ, जो म मेरो छोरा निकाल्दै भनिरहेछ, म उसलाई लगेर उसको बाउलाई जिम्मा दिने हो, त्यहाँदेखि उसले के गर्छ कसो गर्छ
ओ माइजू भान्जा उहाँहरू नै हो।
उहाँ चाहिँ श्रीमान रहेछ।
र प्रहरीहरू पनि यहाँ आइपुगिसक्नु भएको छ।
उहाँ चाहिँ फेरि भान्जालाई मोबाइल ल्याइदिएको, मोबाइल ल्याइदिएको उपहार माइजू
र उहाँ चाहिँ श्रीमान मामा।
उहाँ चाहिँ मामा हो, उहाँ चाहिँ भान्जा, आफ्नै भान्जा हो।
हजुर, आफ्नै भान्जा, जेठी दिदीको छोरा।
आफ्नै नि।
आफै पालेर राखेको हेर्नुहोस् त।
त्यो तपाईँको वाइफ हो?
समेत फेरि हेर न,
भान्जाले माइजू भयो।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी दमकदेखि त्यो पत्थरीदेखि सबै हाम्रो
होइन उहाँहरू
हामी उतैबाट हो सबै।
तपाईँ उतैबाट आउनुभयो?
हजुर,
यो भाइ मेरोमा रुँदै कराउँदै आयो, दाइ सहयोग गर्नु भन्ने आयो, नगरौँ कसरी गरौँ कसरी भन्ने जस्तो। अब
तपाईँको चाहिँ उहाँ
सर मैले ढाँटेको होइन, यिनीहरू हिँडेदेखि अहिलेसम्म भात खाएको छैन।
मेरो त कोही पनि पर्दैन।
अहिले
यहाँ चाहिँ को किन यहाँ आउनुभयो? यहाँ चाहिँ कसको घर हो?
उहाँ चाहिँ भागेर बसेको होला उहाँहरू।
भागेर उहाँहरू आउनुभयो यहाँ माइजू र भान्जा
यहाँ कसको घर?
खोइ कसको घर
वास्तविक उहाँको भान्जा उहाँको श्रीमती हो, भान्जाले लिएर आएको, आफ्नै भान्जा फेरि
श्रीमती भान्जा
अनि यहाँ चाहिँ किन आउनुभयो त उहाँहरू?
यहाँ किन आउनु हो? घरबाट
भागेर आउनु
भागेर आउनुभएको।
त्यो भागेर आयो कि तर यहाँ आफन्त हो उहाँहरूको?
बुढाबुढी भएर आएको, आफन्त होइन, भाडा बसेको होला के होला थियो होला, कहाँबाट यहाँ दिएको त्यो पनि थाहा छैन मलाई।
आफन्त होइन, भाडामा बस्नुभएको होला।
ऊ के नाम हो भाइको?
सुभाष
उता देखाउनु त।
भाइको के हो नाम आफै भनिदिनु त।
कहाँ घर भाइ? हजुर, कुन जिल्ला कुन ठाउँ भनेको?
त्यो पनि थाहा छैन।
घर कहाँ हो? के भनेको म पुरै बुझिनँ।
अलि अलि उठेर बोल्नु न।
अर्जुन धारा 2, अर्जुन धारा 2।
अर्जुन धारा हो? तपाईँको घर चाहिँ कहाँ हो? झापा
मेरो रोङ 2 पर्छ, रोङ 2 पर्छ, रोङ गाउँपालिका 2, इलाम।
हो? कुन जिल्ला त्यो रोङ भनेको?
इलाम हजुर।
इलाम हो? अनि ऊ भान्जा चाहिँ कहाँ बस्थ्यो अरू बेला?
भान्जा सानैदेखि मैले राखेको।
पालेको रहेछ।
तपाईँ घरमै बस्थ्यो?
मेरो घरमा होइन, म जस विदेश गएदेखि चाहिँ मैले राखेँ, तर बाबुआमाको घरमा बस्थ्यो। बाबुको घर यहाँ हो, मेरो घर यहाँ हो होइन, यो आँगन एउटै हो, एकै ठाउँ भनौँ न।
यहाँ चाहिँ किन आएको भाइ? यहाँ चाहिँ यहाँ रुम हो? यो कसको घर हो?
रेन्टमा लाउने रहेछ, यो त पाकाउने जस्तो रहेछ क्या सर, यो रेन्टमा दिने बनाउने।
उहाँलाई सोध्नु भएको छ।
यहाँ घर जाने हुनुहुन्न? अनि भाइहरू चाहिँ किन आएको, के को कारणले? यहाँ के आफन्त हो कि भाडा रुम लिएको छ कि किन?
उहाँहरूले स्वीकारिसकेको छ सबै भिडियोमा, महिला भागेर आएको हामीले अब सबै स्वीकारिसकेको छ। अब हामीले चाहिँ हातपात नगरी कानुन सम्बन्धी
उहाँहरू चाहिँ भागेर आएको भनेर स्वीकारिसक्नु भयो।
माइजू लिएर भान्जा आउनुभयो।
उहाँले लान्छु भन्दा पनि केटी मर्दा नजाने व्यवहार सुधार्छु।
पर्दैन भाइ।
बरु मर्छु तर म जान्न भनिराख्नु भएको छ।
अझै म स्वीकार्छु भनिराख्नु भएको छ श्रीमानले चाहिँ छोरी, आफ्नो छोरीको लागि स्वीकार्नुहुन्छ अरे उहाँले।
तपाईँ के अब नजाने त?
गाउँ होइन, गल्ती सबैबाट हुन्छ, तेरो एकचोटि गल्ती भइसक्यो, ल मैले त्यो स्वीकार्छु ल एकचोटिको लागि।
तपाईँलाई के गाउँ समाजले स्वीकार्यो भने के भन्नु?
अब तैँले त्यसो गरिनस् होइन, म पनि त्यसो गर्दिनँ होला, एकचोटिको लागि स्वीकार्छु, अझै पनि छ।
के गर्नुहुन्छ लु भन्नु त? यत्रो भनिसक्नुभयो, उहाँले स्वीकार्ने भनिसक्नुभयो, भन्नु त तपाईँ अब के भन्ने?
ल भन्नु त,
कुरा फेरिएको अहिले।
मामा चाहिँ को हुनुहुन्छ यता आउनु त।
मामा हुनुहुन्छ।
तपाईँ मामा होइन?
हजुर,
यता आउनुहोस्
मामा पनि पीडित छ।
पीडित मामा नै भन्नु।
नयाँ मोबाइल ल्याइदिएको त आफ्नै पीडित।
यो घरबेटी चाहिँ हुनुहुन्न घरको?
सर हुनुहुन्न अरे, लिजमा दिनुहुन्छ अरे उहाँहरू यहाँ बस्नुहुन्न अरे।
दर्शक यतिखेर प्रहरी पनि आइसक्नु भएको छ र हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ, निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ। मामाको श्रीमती लिएर फरार भएका भान्जा यतिखेर धरानबाट पक्राउ भएका छन् र हामी निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ। कहाँदेखि को को हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हाम्रो उद्देश्य भनेको सत्य तथ्य समाचारहरू बाहिर ल्याउने र विकृति विसङ्गति विरुद्ध पनि हामी बोल्छौँ। विसङ्गति विरुद्ध हामीले आवाज उठाउनु पर्ने हुन्छ समाज देश सकारात्मक निर्माणका लागि।
यस्तो सोचेको थियो तपाईँ?